आजदेखि हामी तपाईहरुले कमेन्ट गरेको कमेन्टको अनुरोध अनुसार हामी खरिदारको ओल्ड क्वेसनहरू है, अहिलेसम्म सोधेको सबै खरिदारको ओल्ड क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। सुरुवात हामी मोडल क्वेसनदेखि गर्दैछौँ। आजको पहिलो सेटमा हामीले ढिला नगरी सुरु गरौँ है। नम्बर 1 मा तल दिएका क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। हेर्नुस् है, यहाँ दुईटा दिएको छ, एउटा लेटर सिरिज अर्को चाहिँ नम्बर सिरिज दिएको छ। दुईटा प्रश्न दिएको छ। पहिलो प्रश्नमा हेर्नुस् त, सुरुमा डी, हेर्नुस् त, D G I question mark P S V दिएको छ। हेर्नु त यहाँ कसरी बढेको छ यसको प्याटर्न पत्ता लगाउनु पर्यो। डीदेखि जीसम्म जाँदा कतिले बढेको छ? प्लस 3ले बढेको छ। यो जीदेखि जेसम्म जाँदा पनि कतिले बढेको छ? प्लस 3ले बढेको छ। अब फेरि जेदेखि पनि 3ले बढ्न पर्यो। जेदेखि हेर्नु त केएलएम हैन, केएलएम भनेपछि हाम्रो के आउनु पर्यो? एम आउनु पर्यो हो। जुन क्वेसन केमा रहेको छ? बीमा रहेको छ। अझै पनि चेक गरौँ। एमदेखि पीसम्म आउँदा एनओपी हैन मिल्यो, क्युआरएस मिल्यो, अनि टियुभी मिल्यो। त्यसो भए हाम्रो एन्सर के भयो? अप्सन बी भयो। त्यसै गरी नम्बर 2 मा हेर्नुहोस् त, नम्बर 2 मा के दिएको छ? नम्बर सिरिज दिएको छ। नम्बर सिरिज पनि ठ्याक्कै कसरी बढेको छ भन्ने कुरा माथि ठ्याक्क रेगुलर 3 3ले बढेको रहेछ। हेर्नुहोस् त, यहाँ 1 छ, 1 पछि 2 छ हेर्नुहोस् त, अनि 4 छ, अनि क्वेसन मार्क छ। हेर्नुहोस् त, 1 2 4 क्वेसन मार्क 11 6 16 यसरी छ। हेर्नु त, यहाँदेखि यहाँसम्म जाँदा कतिले बढ्यो? 1ले बढ्यो। यहाँदेखि यहाँसम्म जाँदा कतिले बढ्यो? 2ले बढ्यो। अब पक्कै पनि यहाँदेखि यहाँसम्म जाँदा कतिले बढ्न पर्यो? 3ले बढ्न पर्यो। 4मा 3 थप्दा कति हुन्छ त भन्नु त? 4मा 3 थप्दा चाहिँ हाम्रो यो हाम्रो अप्सन चाहिँ यहाँनिर यो उसको अप्सन थियो, यहाँ माथिकै अप्सन कपी भएको छ। यो अप्सन चाहिँ तपाईहरुले अर्को राख्न सक्नुहुन्छ, माथिको कपी भएको हो। 4मा 3 थप्दा कति हुन्छ? 7 वाला अप्सन हुन्छ है साथीहरू। अब 7मा फेरि 4 थपिनु पर्यो, 7 4 11 हैन। त्यसपछि अनि 5 थपिनु पर्यो है। यसरी थप्दा यो बढ्दै जान पर्यो। यहाँ चाहिँ 17 हुनुपर्ने 16 भएको छ र अप्सन पनि माथिको कपी भएको साथीहरू, तपाईँ लजिक बुझ्ने हो। सुरुमा 1ले बढ्यो, अनि 2ले, अनि 3ले, यसरी सिक्वेन्सहरू बढ्दै गएको छ। यसै गरी प्रश्न नम्बर 2 मा हेर्नुहोस् त, टाइपिस्टलाई टाइपराइटर भए झैँ लेखकको के हुन्छ भनेको छ। हेर्नुहोस् त, टाइपिस्ट छ नि, टाइपिस्टको काम गर्ने साधन के हो? टाइपराइटर हो है। कम्प्युटर जस्तो यो पहिला प्रयोग गरिन्थ्यो भने लेखकको काम गर्ने साधन के हो? लेखकले पक्कै पनि कलमले लेख्छ। त्यसो हुँदा लेखकको के हुने भयो? कलम हुने भयो। यो चाहिँ सजिलो छ है। नम्बर 3 मा दिएको छ, निम्नलिखित मध्ये नमिल्ने कुन हो भनेको छ। हेर्नुहोस् त, आँखा, कान, मुख, नाक दिएको छ। हेर्नुहोस् त, यहाँ चाहिँ मुख बाहेक सबै के हुने? यिनी ज्ञानेन्द्रिय हुने त। आँखा, कान, नाक यिनी छन्, यिनी सेन्स अर्गेन्स भन्छ। अरू चाहिँ सेन्स अर्गेन्स हुन्, तर मुख चाहिँ सेन्स अर्गेन्स होइन। त्यसैले नमिल्ने कुन हो? मुख, अप्सन सी रहेको छ। नम्बर 4 मा हेर्नुहोस् त, एएसकेलाई जेडआरजेले जनाइन्छ भने एन्सरलाई केले जनाइन्छ अथवा एन्सरको कोड के हो भनेको छ। यहाँ हेर्नुहोस् त, ए छ नि, एले जेडलाई जनाएको छ नि त, ए को कोड के छ? जेड छ हो। अनि एसको कोड के छ? आर छ, भनेको एक स्टेप अगाडिको छ के। अनि के को के छ? जे छ। हेर्नुहोस् त, त्यसैले यदि बीलाई जनाइन्थ्यो भने बीको के हुन्थ्यो? ए हुन्थ्यो कोड। बीको कोड के हुन्थ्यो? ए हुन्थ्यो। सीको कोड के हुन्थ्यो? बी हुन्थ्यो। त्यसरी भन्नु लजिक त्यो हो है। आफूभन्दा आफ्नो जुन लेटर छ त्योभन्दा एक स्टेप अगाडि त्यसलाई कोडिङ गरिएको छ है। एबिसिडी एबिसिडी गर्दै तपाईँ जेड जानुभयो भने जेड त अगाडिको काउन्ट भयो नि त, तपाईँले यो एलाई सुरुमा झुक्क्याउन सक्छ। हेर्नु त, यसरी सिडी गर्दै राउन्ड हुँदै गयो भने बीको अगाडिको एलाई कोड गरिन्छ, सीको कोड बीले गरिन्छ, डीको कोड सीले गरिन्छ, त्यस्तै ए को कोड त जेडले गरिन्छ हो। त्यसो भए एन्सर छ हाम्रो 4 नम्बरमा के भनेको छ? एन्सर छ भनेको ए त सुरुमा चाहिँ के हुने भयो? जेड नै हुने भयो। हेर्नु सबैमा जेड छ, त्यसो भए यसले काम गरेन, ए को जेड हुन्छ, यो थाहा छ हामीलाई। त्यसो भए एन हुन्छ हो। एन भनेपछि एन के हुन्छ? के भन्दा पछि एन आउँछ अथवा एनको अगाडि के हुन्छ? एनको अगाडि त एम हुन्छ हो। त्यसो भए हेर्नुहोस् त, यसमा पनि एम छ, यसमा पनि एम छ, यो दुईटा हामीले फालिदिइहाल्छौँ। त्यसो भए अब एस, एसको अगाडि के हुन्छ?
एसको अगाडि त आर हुन्छ हो, एसको अगाडि आर हुन्छ। यो दुईटा मिलिरहेछ अहिलेसम्म, अझै यो मिलिरहेछ, हेर्नुहोस् आर हुन्छ। अनि डब्लु, डब्लुभन्दा अगाडि के हुन्छ त? डब्लुभन्दा अगाडि भी हुन्छ। हेर्नुहोस् त योमा भी छ, छैन, योमा एक्स छ। त्यसो भए यही स्टेपमा नै हामी यसलाई काटिदिन सक्छौँ। त्यसै गरी नम्बर 5 मा दिएको छ, पहिलो लहरमा दिएको निश्चित नियम जस्तै गरी दोस्रो लहरको कोष्ठमा दिएको ठाउँमा निम्नलिखित मध्ये कुन हुन्छ भनेको छ। हेर्नु त यहाँ के दिएको छ हेर्नु, सबैमा पी देखेको छ अनि पी पछि एस एस आएको छ। हामीले लजिक के लाउनु पर्यो, यो अल्फाबेटिकल अर्डरमा दिएको छ। हेर्नुहोस् त अल्फाबेटिकल पिए अनि पिई, हेर्नुहोस् त ए पछि ई हैन, ई पछि फेरि एल अनि ओ, अनि अब पीको पालो भन्दा पछि एसको पालो आयो, एस भन्दा पहिले एससँग जोडिएको एच पहिले सब अनि सोप हो, यस्तो हुने भयो। अब योभन्दा एसओ भन्दा अलिकति बढी भएको, ओ भन्दा माथिल्लो वर्ड भएको हेर्नु पर्यो, जुन हामीले अप्सनबाट हेर्नु पर्यो। हेर्नुहोस् त एसओएपी दिएको छ है, एसटी हुन्छ त, एसटिओपी हुन्छ, किनकि टी भन्दा अगाडिको पी हुन्छ त पछाडि हुँदैन, त्यसो भए यो हामीले काटिदिइहाल्छौँ है। त्यसै गरी एसपी, एसओ छ, एमएनओ पछि पी आउँछ, पी पनि ठिक छ भनेपछि यो मिल्ने सम्भावना कायम भयो। त्यसो भए टी, हेर्नुहोस् त एस पछि टी हुने फेरि एस आउने अल्फाबेटिकलमा हुन्छ, हुँदैन, त्यसो भए यो पनि हामी काटिदिन्छौँ। अनि पी त पीको पालो आएर एसको पालो आइसकेको छ भनेपछि पी पनि हुन्छ त हुँदैन। त्यसो भए हाम्रो राइट एन्सर के हुने भयो, अल्फाबेटिकल अर्डरमा रहेछ, अप्सन बी हुन्छ। यो यसै गरी नम्बर 6 मा दिएको छ, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है। 6 नम्बरमा कुनै निश्चित ठाउँबाट हरिबहादुर बिहान 7 बजे 5 किलोमिटर प्रति घन्टाको गतिमा पूर्व दिशामा हिँड्न सुरु गर्छ। त्यही नै ठाउँबाट उही दिशामा मनबहादुर बिहान 8 बजे 10 किलोमिटर प्रति घन्टाको गतिमा हिँड्न सुरु गरेछन् भने हरिबहादुर र मनबहादुरको भेट कति बजे हुन्छ भनेको छ। हेर्नुहोस् है, यति बेला हामी अप्सनबाट जाने हो। हेर्नु त, एउटाको चाहिँ 10 किलोमिटर प्रति घन्टाले कुदिरहेछ, अर्को चाहिँ 5 किलोमिटर प्रति घन्टाले कुदिरहेछ भने योभन्दा यो डबल कुदिरहेछ भन्ने थाहा पाउनुपर्छ। कन्सेप्ट चाहिँ बुझ्न पर्यो है, डबल कुद्छ भन्न बुझ्न पर्यो। अब यिनीहरूको भेट कति बजे हुन्छ भनेको छ भने हेर्नु त, हरिबहादुर छन् जुन छ नि, हरिबहादुर चाहिँ मानौँ 9 बज्दा मान्ने है, माने एउटा अप्सनबाट जाउँ, किनकि 8:30 भने आधी हुन्छ, आधीले त्यहाँ पोसिबल हुँदैन, हामीले कमन सेन्स पनि प्रयोग गर्न सक्छौँ यहाँनिर। हरिबहादुर 9 बज्दा के गर्छ, हरिबहादुर 9 बज्दा उसको त गति 5 हो, 5 किलोमिटर, तर 7 बजे हिँडेको छ भनेको 9 बज्दासम्म कति हिँड्छ ऊ, 2 घन्टा हिँड्छ, 5 दुना 10 किलोमिटर हिँडिसक्दो रहेछ है, 10 किलोमिटर दूरी पार गर्दो रहेछ। तर बिहान 8 बजे हिँड्ने मनबहादुर, जुन मनबहादुर 8 बजे हिँड्छ तर भेट्ने त 9 बजे नै हो नि त, 1 घन्टा हो, तर 1 घन्टामा ऊ कति हिँडिसक्छ हेर्नुहोस् त, 10 इन्टु उसको त 1 घन्टा हिँड्ने हो 9 बजेसम्म, equal to 10 kilometre, same distance पार भयो। हेर्नु त, ऊ 8 बजे हिँडेको छ तर उसको के छ स्पिड यसको बढी छ, तर हरिबहादुर 7 बजे हिँडेको छ, स्पिड चाहिँ उसको भन्दा आधी छ। त्यसो भएको हुनाले उनीहरूको भेट चाहिँ कति बजे हुँदो रहेछ साथीहरू, यसो हिसाबले 9 बजे हो। कमन सेन्स लगाएर हामीले यो चाहिँ सुरुमै अप्सनबाट हिट गर्नुपर्छ। यसको नम्बर 7 मा दिएको छ, 40 जना विद्यार्थी भएको कक्षामा रामु माथिबाट 20औं स्थानमा थियो, जब उसको कक्षामा अरू 2 जना विद्यार्थी थप भर्ना भएर आए है भने ऊ अघिल्लो स्थानभन्दा एक स्थान पछाडि परेछ भने ऊ तलबाट कति स्थानमा छ भनेको छ। सुरुमा चाहिँ 40 जना थिए अरे विद्यार्थी, हेर्नुहोस् है, सुरुमा 40 जना थिए। रामु यो अवस्थामा रामुको र्याङ्किङ के थियो, रामुको र्याङ्किङ 20औं स्थानमा थियो। अब यहाँ के भए, यो 40बाट 2 जना थपिए भनेको जम्मा कति भयो, अब 42 जना भए। हेर्नुहोस् त, अब जम्मा कतिजना हुन गए, जम्मा 42 जना हुन गयो। जम्मा 42 जना छ भने अब यो रामुको र्याङ्किङ के भयो भने रामुको र्याङ्किङ फेरि चेन्ज भएर 21औं स्थानमा आयो। रामु अगाडिबाट कतिौँ स्थानमा आयो, 21औं स्थानमा आयो भने रामु पछाडिबाट कतिौँ स्थानमा छ भनेर हामीलाई प्रश्न सोधेको, हामीलाई क्लियर यसरी हुन सकिन्छ है। यसमा अब के गर्न सकिन्छ भने 42 हो, जम्मा चाहिँ कति भयो 42, हाम्रो फर्मुला थाहा छँदैछ, 42 प्लस रामु आफू 1 हो माइनस 21 गर्न सक्छौँ हो। यो गऱ्यो भनेपछि रामुको पछाडिबाटको र्याङ्किङ कति आयो, 22 आयो। अथवा यताबाट पनि तपाईँहरू काउन्ट गर्न सक्नुहुन्छ है, यताबाट पनि तपाईँहरू यताबाट 21 छ भने यताबाट चाहिँ 22 हौँ, किनकि 21 प्लस 22 दुईवटा जोड्ने, त्यसरी गर्न सक्नुहुन्छ तपाईँ।
21 प्लस 22 माइनस 1 गरेर पनि तपाईँहरू गर्न सक्नुहुन्छ है। तपाईँहरू क्लियरको लागि यो दुईटा मध्ये जुन पनि गर्न सक्नुहुन्छ। त्यसो भए हाम्रो एन्सर के हुन गयो? 22, जुन अप्सन कतिमा छ? डीमा छ। 8मा के दिएको छ भने यदि कोडिङ भन्ने शब्दका अक्षरहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउने हो भने कतिवटा अक्षरको स्थान परिवर्तन हुँदैनन् भनेको छ। यो भनेको अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस्। अल्फाबेटिकल अर्डरमा मिलाउँदा कुन कुनको ऱ्याङ्किङहरू अर्डरहरू चेन्ज हुन्न भनेको छ। मानौ यहाँ के छ? CODING coding भन्ने शब्द छ। हेर्नुहोस् त, अब सुरुबाट अल्फाबेटिकली मिलाउँदा सुरुमा सी आउँछ, अनि के आउँछ यहाँ? डी आउला है, सी पछि डी, अनि के आउँछ? जी आउँछ, यो जी आउँछ। त्यसपछि के आउँछ? आई आउँछ, GHI, अनि के आउँछ? एन आउँछ, त्यसपछि के आउँछ? ओ आउँछ। त्यसो भए अब कतिवटाको चेन्ज भएन हेर्नुहोस् त, एउटा सीको पनि परिवर्तन भएन, अर्को चाहिँ कुनको? आईको पनि परिवर्तन भएन, अर्को एनको पनि परिवर्तन भएन भने जम्मा कतिवटाको चाहिँ अक्षरहरूको स्थान परिवर्तन भएन? 3वटाको, जुन अप्सन सीमा रहेको छ। नम्बर 9 मा दिएको छ गाई, कुकुर र बिरालो जस्तै कुन हो भनेर भनेको छ। यति बेला हामी गाई, कुकुर, बिरालो जस्तै अब हामी के कुन हामीले हेर्न सक्छौँ है, गाईको यस्तो हुन्छ, एउटाले घाँस खान्छ, एउटाले के खान्छ भन्ने हेर्न सक्छौँ। यसको चाहिँ त्यो त्यतातिर गयौँ भने हामीले यस्तो कमन कुराहरू म्याक्सिमम् साथीहरूले बिगार्नुहुन्छ। त्यसो हुँदा यो सबै के हो त? भैँसी, घोडा, बाख्रा जस्तै कुन हो भन्ने खालको कुरा छ है। यो के हुनसक्छ त? यो जस्तै अरू के हो भन्ने, योमा कुन फरक हो भन्न खोजे हो। भैँसी, घोडा, बाख्रा है, यो माथिका सबै मिल्छ है। यो के हो, कुन फरक हो भन्ने क्वेसन हो खास। यसको सही उत्तर चाहिँ माथिका सबै भन्ने हो है। किन माथिका सबै त भनेपछि गाई, कुकुर, बिरालो है, भैँसी, घोडा, बाख्रा यिनी सबै के हुन् त लजिक यसको घरपालुवा जनावर हुन्। सबै के हुन्? घरपालुवा जनावर। यसको लजिक चाहिँ यो हो है, अरू केही हेर्न पर्दैन। नम्बर 10 मा छ तल दिएको मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, यो चित्रबाट यो चित्र कसरी बनेको छ सोही आधारमा यो चित्रबाट यो चित्र बन्छ भन्ने थाहा पाउनुपर्छ। हेर्नु त, यो चित्रबाट यो चित्रमा के कुरा कमन हुन आएको छ? यो चित्रमा जुन भित्र भएका छन् नि, हेर्नु त, यो भित्र भएका हो यो पार्टहरू मात्रै राखेको छ। हेर्नु त, भित्री आवरणमा दिएको छ नि, त्यो कुराहरू यसमा राखिएको छ। त्यसो भए यो चित्रमा पनि देखाएको भित्री आवरण जुन छन् त्यो भित्री आवरणको कुरा मात्रै राख्न पर्यो। हेर्नु त, भित्री आवरणको यस्तो भएको राख्नु पर्यो है। जुन अप्सन कुनमा छ? डीमा रहेको छ। कोही साथीहरूले ए पनि राखिदिनुहुन्छ, यो घुमाइदिएर राख्नुहुन्छ क्या, यो घुमाएको छैन है, यो किनकि यो त क्रस छ नि त है, त्यही भएर ठाडोवाला राख्नु पर्यो जुन अप्सन डीमा छ। नम्बर 11 मा चाहिँ भेन डायग्रामबाट दिएको छ। हेर्नुहोस् त, 11 मा के भनेको छ? तल दिएको चित्रले छात्र है, छात्रा र विद्यार्थीको अन्तर सम्बन्धलाई राम्ररी प्रतिनिधित्व कुनले गर्छ भनेको छ है। एउटा छात्र छ है, एउटा चाहिँ छात्रा छ है, लेडिज र जेन्ट्स छन् तर विद्यार्थी हुन् भनेको छ। हेर्नु त, यसले मिल्न सक्छ, यो छात्र, छात्रा, विद्यार्थी यी बीच केही न केही सम्बन्ध छ भन्छ, यसले त्यति हाम्रो लजिक दिएन। त्यसो भएपछि बीमा चाहिँ के भन्यो भने त, एउटा विद्यार्थी हुन्, विद्यार्थीभित्र छात्र पनि हुन्, छात्रा पनि हुन्, केटा पनि हुन्, केटी पनि हुन्। त्यसो भएपछि तर केटा र केटीबीच केही सम्बन्ध हुँदैन, केटा र केटीबीच कमन केही हुँदैन, यो छुट्टा छुट्टै हुन्। तर दुइटै चाहिँ के हुन्? छात्र र छात्रा दुइटै के हुन्? विद्यार्थी हुन् भन्ने भएपछि हाम्रो लजिक चाहिँ कुनले काम गर्यो? अप्सन बीले काम गर्यो। त्यसै गरी तलको अप्सनले काम गर्दैन, यो विद्यार्थी छुट्टै हुनु मिल्दैन, विद्यार्थीभित्र एउटा मात्रै पढ्ने पनि हुँदैन, तिनटै फरक फरक हुन् भन्ने पनि हुँदैन। त्यसो भए हाम्रो यो मध्ये बेस्ट कुन भयो? अप्सन मा। हेर्नुहोस् त के छ यहाँ। यहाँ चाहिँ तल दिएका चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो भनेको छ। यहाँ हेर्नुहोस् त फिगरमा, प्रत्येक फिगरमा हेर्नुहोस्, यहाँ हेर्नुहोस् त हरिजेन्टल र भर्टिकल लाइन हेर्नुहोस् त है। हेर्नु त यहाँ एक यतातिरको लाइन 1 2 3 4वटा छ, अनि यता पनि 1 2 3 4वटा लाइन छ हो। अब बीमा हेर्नुहोस् त 1 2 3 छ, यहाँ 1 2 मात्रै छ। अरूमा हेर्नुहोस् त 1 2 3 1 2 3 1 2 1 2 छन्। हेर्नुहोस् त भर्टिकल लाइन र हरिजेन्टल लाइन बराबर छन्, तर बीमा चाहिँ हेर्नुहोस् त बीमा भर्टिकल र हरिजेन्टल बराबर छैन। त्यसो भए अरूभन्दा फरक कुन भयो? अप्सन बी भयो। 13 मा के भनेको छ? तल उल्लेखित प्रश्नहरूको पहिलो लहरका चित्रहरूमा केही समान विशेषता छन् रे योहरू बीच हो।
यस्तै विशेषता भएका एउटा चित्र दोस्रो लहरबाट रोज्नुहोस् भनेको छ। हेर्नुहोस् है, यो चाहिँ कसरी सेम छ हेर्नु त, यो कुराहरूमा के पहिला सिमिल्यारिटी छ त्यो हेर्नु पर्यो। हेर्नु त, सबैमा चारवटा भुजा छ, 1 2 3 चारवटा, 1 2 3 चारवटा, यहाँ पनि 1 2 3 4, 1 2 3 4, तलको चारवटा रोज्नु भने त यहाँ 1 2 3 4 5वटा। त्यसो भए अप्सन बीलाई हामीले काटिदिउँ है। यहाँ पनि 1 2 3 4, हेर्नुहोस् त यो हुने सम्भावना भयो है। त्यसो भए सीमा 1 2 3वटा, यो हुन सकेन किनकि चारवटा चाहियो हामीलाई। हेर्नुहोस् त 1 2 3 4वटा, यो पनि हुन सक्ने सम्भावना भयो। अब यो दुईटा मध्ये बेस्ट रोज्नु पर्यो। हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँहरूले लजिक लाएर डी हानिदिनुहुन्छ, डी नभएर यहाँनिर एन्सर बी हुन्छ, किनभने माथिको कुनैमा त बिचमा क्रस दिएको छ छैन, तल चाहिँ के गरेको छ क्रस दिएको छ, भनेको यो अलिकति फरक हुन आयो, बाहिरको मात्रै होइन, योसँग भित्रसँग पनि के हुन पर्यो सिमिल्यारिटिज हुन पर्यो, भित्रको क्यारेक्टरसँग पनि मिल्न पर्यो, जुन अप्सन बीमा छ। त्यसैले हाम्रो डी पनि के हुन्छ रङ हुन्छ। हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन बी भयो। नम्बर 14 मा तल दिएको चित्रमा चतुर्भुजहरूको कुल सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा चतुर्भुज पत्ता लगाउनलाई सबैभन्दा पहिले हामी यसलाई नेमिङ गरिदिउँ है, नामहरू लेखिदिउँ। हेर्नु त, जस्तै यसलाई ए लेखिदिउँ, यसलाई बी लेखिदिउँ, यसलाई सी लेखिदिउँ, यसलाई डी लेखिदिउँ। होइन, योबाट हामीले कहिलेकाहीँ तपाईँहरू बिगार्नु के हुन्छ भने त्रिभुज गनिदिनुहुन्छ, चतुर्भुज भनेको हुन्छ तर त्रिभुज जस्तो देख्नुहुन्छ, अनि त्रिभुज गनेर तपाईँहरू एन्सर लगाइदिनुहुन्छ। यो पहिले सोधेको प्रश्न पनि भएको हुनाले धेरै साथीले त्यो मिस्टेक गर्नुभएको छ। त्यसो भए चतुर्भुज कसरी हुन्छ त भनेपछि पहिले हामीले पार्ट्सबाट बनाउँ है। जस्तै यो ए र बीबाट एउटा बन्छ, हेर्नु त, ए र बीबाट एउटा चतुर्भुज बनाएको छ यहाँ है। यति हेर्नुहोस् त, ए र बी भनेपछि हामी दुईवटा दुईवटाको हेरौँ है पहिले, एबीबाट एउटा बन्दो रहेछ है। त्यस्तै अर्को बी र सीबाट पनि हेर्नु त, यो बी छ यहाँदेखि यहाँसम्म हो, यो बी अनि सी, हेर्नु त बी र सीबाट एउटा बन्दो रहेछ, बी र सीबाट। त्यस्तै अर्को दुईवटा दुईवटाको हेरौँ, बीसँग अर्को कुनै बीसँग डी बन्छ, हेर्नुहोस् त, बीसँग डीसँग एउटा पनि बन्छ, बी र डीको, बी अनि डी एउटा बन्दो रहेछ। यो चाहिँ दुईवटा दुईवटाबाट हेरिरहेको छौँ हामीले, दुई दुईवटाबाट, दुईवटा पार्टबाट। अब अरू दुईवटा योबाट कतिवटा बन्यो, जम्मा तिनवटा बन्यो है, योबाट जम्मा तिनवटा बन्यो। अब तिनवटा तिनवटाबाट हेरौँ है, तिन तिनवटाबाट हेरौँ। जस्तै ए बी र सी हेर्नुहोस् त, यहाँ ए बी अनि सी यति पार्ट हेर्नु त हो, यति पार्टबाट नै हामी एउटा निकाल्न सक्छौँ नि। हेर्नु त, ए अनि बीदेखि सीसम्मको एउटा हेर्नु त, यो पार्टले एउटा बन्यो, एबिसी, एबिसीले एउटा बन्दो रहेछ। त्यस्तै अर्को के बन्छ हेर्नु त, ए बी र डीले पनि एउटा बन्दो रहेछ। ए बी यहाँदेखि यहाँसम्म त ए अनि बी अनि डी यहाँसम्म हेर्नुहोस् त, यसले पनि एउटा बन्छ, ए बी र डीले एउटा बन्छ। अर्को चाहिँ के बन्छ, बी डी र सीले हेर्नुहोस् त, बी डी अनि सी भनेको यो पनि त एउटा चतुर्भुज हो नि, बिडिसी, बिडिसीले पनि एउटा बन्दो रहेछ। भनेपछि यहाँ पनि कतिवटा बन्यो, तिनवटा बन्यो। त्यसो भएपछि अरू सम्भावना बन्ने सम्भावना छ कि छैन हेर्नुहोस् त, अरू बन्ने सम्भावना छैन। जम्मा 3 3 6वटा एउटा बन्दो रहेछ, जुन अप्सन सीमा छ। 15मा दिएको छ, तल दिएका 1 2 3 4 नाम अङ्कित चित्रहरूमध्ये कुन कुन दुई चित्रबाट एउटा वर्ग बनाउन सकिन्छ भनेको छ है। यस्तो देख्न बित्तिकै तपाईहरुलाई एउटा लजिक सिकाउँछु म, यो एकदम अप्ठ्यारो खालको क्वेसन पनि मान्नुहुन्छ साथीहरूले। सबैभन्दा बढी अप्सनमा कुन रिपिट भएको छ त्यो हेर्नु होला। जस्तै 1 1 1 बढी रिपिट, अनि 3 पनि बढी रिपिट भएको छ, दुईचोटि रिपिट भएको छ, सबैभन्दा बढी रिपिट भएको के छ, 1 रिपिट भएको छ हेर्नुहोस् त। त्यसो भए 1मा हामीले सबैभन्दा पहिले वर्ग बनाउन सिक्नुहोस्। 1को खाली ठाउँलाई वर्ग बनाउनुहोस् है। 1को यस्तो छ हेर्नुहोस् त, यो छ, यसलाई हामीले वर्ग बनाइदिउँ है। 1को यसलाई टक्क हामीले लगेर वर्ग बनाइदिउँ एउटा, हेर्नुहोस् त, एउटा वर्ग बनाइदिउँ 1मा हो। अब यसलाई चाहिँ मानौँ हामीले एउटा यो पार्टलाई सेट गरिदिउँ, सेडेड पार्ट हेर्नु त ठ्याक्क यो माथिल्लो पार्ट कुनसँग मिल्छ हेर्नुहोस् त, यो माथिको बनाइदिइसक्यौँ वर्ग हामीले, यो चाहिँ कुनसँग मिल्छ हेर्ने हेर्नुहोस् त। यो 2 नम्बर 1 र 2, 1 र 2, 2 यस्तो चित्र 2 छ छैन, त्यसो भए यो होइन। अनि 1 र 3, 1 अनि 3 यस्तो हेर्नु त, यो माथिको र 3 नम्बर चित्र मिल्छ त, यो पनि मिल्दैन। त्यसो भए 1 र 4 मिल्छ हेर्नुहोस् त, 1 र के मिल्छ, 4 मिल्छ।
एक हेर्नु त, 4 ठ्याक्कै 4, यतापट्टिको पार्ट यता छ, यो पार्ट यता छ, भनेपछि 1 र 4 मिल्छ। 1 र 4 भनेको अप्सन कतिमा रहेको छ? अप्सन सीमा रहेको छ। हो, यो नम्बर 16 मा दिएको छ। यहाँ ग्राफ दिएको छ, हेर्नुहोस् है। एक समयमा एकैसाथै पी र क्यू दौडेका छन् हैन, खेलाडीहरू, समय र दूरी ग्राफ तल दिएको छ है। यो दुईटा दौडिरहेछन्। यो दौडिँदाखेरि यो ग्राफको तपाईँलाई नलेज हुनु पर्यो है। ग्राफको नलेज हो भने तपाईँले यो हेर्दै बित्तिकै पत्ता लगाउनुहुन्छ। यहाँ के भनेको छ, यहाँ अप्सनबाट रोज्ने भन्यो। दौड अवधिभर पी क्यू भन्दा छिटो दौडेको थियो। दौड अवधिभर पी, पुरै अवधिमा पी दौडेको छिटो छैन नि त, सुरुमा त क्यू दौडेको नि त छिटो हेर्नु त, सुरुमा क्यू यत्रो डिस्टेन्स दौडेको, पहिला त कि पी त बिस्तारै दौडेको यहाँसम्म त हेर्नु त, अनि पो यसले स्पिड एकैचोटि बढाएको छ हो। यहाँबाट चाहिँ यसले एक्कासी स्पिड बढाएको छ। त्यसो भए यो चाहिँ के भयो? रङ भयो। पीले दौड जित्यो हो, पीले दौड जित्यो हेर्नुहोस् त, किनकि पीको टाइम यहाँसम्म आइपुग्ने भने त क्यू यहाँसम्म आउने टाइम, यतासम्म आउने टाइममा पी चाहिँ यो टाइममै माथि पुगिसकेको छ क्या, यो टाइममै माथि पुगिसकेको छ। त्यसो भए अप्सन बी चाहिँ हाम्रो राइट एन्सर। अरू पनि हेर्न सक्छौँ हेर्नु त, दौड अवधिभर क्यू पी भन्दा छिटो दौडेको छ, त्यो पनि भएन। सुरुमा चाहिँ छिटै दौडेको, तर यहाँ आइसकेपछि यो चाहिँ स्लो गरेको छ क्या, हेर्नु त यति टाइम लगाएको छ, भनेपछि यो पनि रङ भयो। अर्को चाहिँ डीमा क्यूले दौड जित्यो, हुँदै भएन, पीले दौड जित्यो हामीले निष्कर्ष निकालिसक्यौँ, यो चाहिँ हुन सक्ने कुरै भएन। त्यसो भएको हुनाले हाम्रो राइट एन्सर के भयो? अप्सन बी भयो। 17 नम्बरमा दिएको छ, तल उल्लेखित प्रश्नको पहिलो लहरमा बायाँदेखि दायाँसम्म त बायाँदेखि दायाँसम्म चित्र कोठाहरू निश्चित नियमअनुसार क्रमबद्ध रूपमा रहेका छन्। यसै नियमअनुसार दोस्रो लहरको कुनै चित्रले पहिलो लहर पछिको क्रम पुरा गर्छ, सो पत्ता लगाउनुहोस् भनेको। हेर्नु त, यो के हेर्नु पर्यो हामीले, यो चाहिँ चित्र यो है, क्वेसन फिगर यो अनि एन्सर फिगर तलको। हेर्नु त, यो सबैभन्दा पहिले माथि कालो पार्ट हेर्नु त माथि छ, त्यसपछि कालो पार्ट यता आयो, अनि कालो पार्ट तल आयो, अनि कालो पार्ट यता आयो। त्यसो भए अब कालो पार्ट माथितिर भएको हेर्नु पर्यो, जुन अप्सन केमा छ? सीमा छ। अब यसै गरी हामी अर्को दिन चाहिँ फेरि सेट ल्याएर खरदारको सेट मोडल क्वेसन आयो, अब पुरानो ओल्ड is gold लिएर आउँछौँ। अब सबैजनाले सेयर, लाइक र सब्सक्राइब पनि गर्नुहोला।